बाख्रा हामीले घरभित्र बाख्राका गलामा बाँधेर यस्तैमा ढोका निस्किने बित्तिकै चराङ चुरुङ गर्यो। चराङ चुरुङ गर्ने बेला हामी धराम धुम डरायौँ, कहाँ पऱ्यो कता पऱ्यो भन्ने भयो। पहिला त्यो भयो, अर्को फेरि चराङ चुरुङ गर्न पड्किने बेला जाने।
पुरा भाला जस्तै आयो, यसरी भाला हुन्छ नि ठुलो भाला, यसरी मार्ने भाला यस्तै जस्तो आयो।
हजुर।
अनि त्यति बेला मेरो बाबुले हानिसकेको थियो।
पहिला आउँदा
यो चट्याङले चिरेको?
यो चट्याङले चिरेको
चिरेको हो यो, त्यसरी चिरेको हो यो,
ए,
यो।
यो सब त्यसरी।
यस्तो चिर्दो रहेछ नि।
अझ कम चिरे अझ चिरिसकिन्छ।
बाबुलाई यता पल्टायो।
दर्शक, यो चप्पल चाहिँ चट्याङले हानेर यसरी प्वाल पारिदिएको छ।
हजुर।
यो आगो नै झरे जसरी आगोले प्वाल पारेको ठ्याक्कै एउटा आगो फलामको कुनै चिज तताएर घोपेको जसरी चाहिँ यो प्वाल परेको छ। दुईवटा चप्पल दुई ठाउँमा एकैतिर एकै साइडमा यसरी नै परेको छ।
हजुर।
यो यतापट्टि साइडमा अनि अर्कोपट्टि साइडमा त्यो नापेरै बराबरी राखेको जसरी नै त्यो देखिन्छ। यो तपाईँको यो जलेको छ नि, यो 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 पुरै जलेको, यो चाहिँ तपाईँको चट्याङले हानेर कहाँसम्म जलेको छ?
हजुर, यहाँ जलेको। हजुर। यी यहाँसम्म जलेको छ सर, यी यहाँ जलेको छ,
ओ
हातका उतो कति छैन काला।
यहाँ जले, यी पुरै जलेको छ, अनि यहाँ पनि जलेको छ सर यता।
यो हात पुरै जलेको छ। यता देखाउनु, उता देखाउनुहोस् त। यो साइडमा पनि हाने।
हजुर, यो पुरै यसमा हानिदिएको छ।
यहाँ पनि होइन यता।
यी यहाँ यसमा, यहाँ।
किन भर्खर मैले चप्पल लिएर आएको आफ्नो बाबुको सर, मेरो बाबुलाई यसरी हानेछ मेरो बाबुलाई यसरी हानेछ
नरुनु नरुनु
सर। हेर्नु न, मेरो बाबुको खुट्टामा पनि ठुलो छ। मेरो बाबुको सर यहाँ पनि शिरमा यहाँदेखि यहाँ यसरी हानेछ सर, पुरै यहाँ जलेछ सर। मेरो छोराको सबै कपडा पनि जलाइदियो सर यहाँसम्म मेरो बाबुको। बनाएर पनि केही खर्च पानी छैन सर। भर्खरै जानुभएको थियो मेरो छोरा यस्तो भएको छ सर। कस्तो बनाइदियो भगवान्ले पनि हामीलाई हेला गरेको सर। केही कमाउँला छोरालाई पढाउँला भनेर जानुभएको थियो कमाउनु, फेरि 2 दिन पुगेको, 3 दिन पुगेको भएको थियो। अनि फेरि आउन भएको मेरो बुढालाई फेरि आउन लाग्नु भएको छ उहाँ। हजुर, भर्खरै जानुभएको थियो यहाँ चक्का जाममा परेर, जम्मू कश्मीर चक्का जाममा पर्नु भएको छ। उहाँ अहिले भन्नुहुन्थ्यो यहाँ चक्का जाममा परेछु, न त हरिद्वार पुगिहाल्थेँ, भोलि नै पर्सि त रुपैठा पुगिहाल्थेँ, अनि बाबुलाई लगेर आम्ला भन्नुहुन्थ्यो। अब के गर्ने सर, यस्तो भएको अब चक्का जाममा पनि परिहाल्नु भएको छ। मेरो बाबुलाई यसरी चप्पल पनि जलाइदिएको सर, हेर्नुहोस् न कस्तो बनाइदिएछ सर।
कस्तो बनाइदिएछ।
दर्शक, यो चप्पल चाहिँ चट्याङले हानेर यसरी प्वाल पारिदिएको छ।
हजुर।
यो आगो नै झरे जसरी आगोले प्वाल पारेको ठ्याक्कै एउटा आगो फलामको कुनै चिज तताएर घोपेको जसरी चाहिँ यो प्वाल परेको छ। दुईवटा चप्पल दुई ठाउँमा एकैतिर एकै साइडमा यसरी नै परेको छ। यो यतापट्टि साइडमा अनि अर्कोपट्टि साइडमा त्यो नापेरै बराबरी राखेको जसरी नै त्यो देखिन्छ।
मैले चप्पलको त यादै गरेन, बच्चालाई टिपेर डुगुरेँ उहाँ बचाऊ बचाऊ भन्दाखेरि।
हजुर।
किन भर्खर मैले चप्पल लिएर आएको आफ्नो बाबुको सर, मेरो बाबुलाई यसरी हानेछ मेरो बाबुलाई यसरी हानेछ
नरुनु नरुनु।
सर। हेर्नु न, मेरो बाबुको खुट्टामा पनि ठुलो छ। मेरो बाबुको सर यहाँ पनि शिरमा यहाँदेखि यहाँ यसरी हानेछ सर, पुरै यहाँ जलेछ सर। मेरो छोराको सबै कपडा पनि जलाइदियो सर यहाँसम्म मेरो बाबुको। सर मैले आफ्नो बाबुलाई कसरी लगेँ, मेरो बाबु मलाई कसैले मद्दत गरेन सर। म चिच्याइ चिच्याइ उहाँ पुगेको सर आफ्नो बाबुलाई लिएर, मेरो बाबुलाई बचाऊ, मेरो बाबुलाई बचाऊ भने सर कसैले घरबाट निस्केनन्। बल्ल बल्ल त्यहाँ नेपाली टोलमा गएको नेपालीहरू निस्क्यो, मेरो बाबुलाई बचाएको, हस्पिटल लगेको सर। त्यही पनि मेरो बाबु बचेन।
तपाईँले भेट्दाखेरि चाहिँ बाबु
भेट्दाखेरि पनि केही थिएन सर।
मम्मी पनि भन्न पाइनँ। मैले उहाँबाट डुगोरे टिपेर आफ्नो बाबुलाई लिएर यहाँनिर यस्तै मेरो हातमा यसरी गरायो, मेरो यहाँनिर यसरी आफ्नो यो टाउको गरायो।
हजुर
अनि त्यति बेला मेरो बाबु गइसकेको थियो सर यहाँनिर पुग्दाखेरि। अनि हस्पिटल पुग्दाखेरि डाक्टरले उसमा बेडमा सुताएर राखेर यहाँ पुरै छाती यसरी अक्सिजन लगाएर गरेको त मेरो बाबुको टाउकोबाट यहाँबाट रगत निस्किएको रगत।
हजुर।
मेरो बाबु चालै गरेन डाक्टर साहब। डाक्टर साहब मेरो बाबुलाई बचाऊ, बाबु छैन नानी, बाबु छैन, अब के गर्ने, एउटै मात्रै छोरा हो भनेर मैले भने हजुर मेरो एउटै मात्र बाबु हो, मेरो बाबु गएको सर के गर्ने।
यो चप्पल पनि त्यहीले त्यसैमा प्वाल पारिदिएको?
हजुर त्यसैले पारेको सर।
हजुर हजुर, त्यही हो त्यही हो।
मेरो बाबु दुई क्लासमा पढ्थ्यो सर।
अघि नै भर्खर ल्याएको सर, के गर्नु
हजुर।
अघि नै भर्खर मैले भने मेरो बाबु,
अब ल्याएको।
यो
म आफ्नो बाबुको चप्पल लगिदिउँ।
त्यही दिन तिनजना थियो सर, मेरो छोरा पनि हो।
तपाईँको छोरा पनि हुनुहुन्थ्यो?
यहीँनिर बसेर थियो अझ सँगसँगै।
ए, यसरी हानेछ नि।
हजुर, हेर्नुहोस् त,
हजुर यहाँ हेर्नु सर यस्तो पऱ्यो।
ओ,
चप्पल पनि जलेको।
प्वालै यस्तो पारिदिँदो रहेछ।
हजुर
पोलै यस्तो पारिदियो।
सर मेरो बाबु 2 क्लासमा पढ्थ्यो, 2 क्लासमा पढ्ने बच्चालाई मेरो चट्याङ हानेछ मेरो बाबुलाई, के गर्ने सर?
हजुर। के गर्न गएको बाबु चाहिँ?
हजुर
बाबु चाहिँ के गर्न गएको थियो?
त्यहाँ ऊ साथीहरूसँग बसिरहेको थियो।
हजुर हजुर। जाउँ न त, देखाउनु त ठाउँ।
हजुर आउनु सर।
हजुर। दर्शक, यो हामी यति बेला बाँके जिल्लामा छौँ। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका एउटा अत्यन्तै दुःखदायी घटना घट्यो, जहाँनिर चाहिँ बाख्रा चराउन भनेर घरदेखि केही नजिकैको खुल्ला चौरमा गएका एकजना 7 वर्षका सानो बाबु जो 2 कक्षामा पढ्थे, ती बाबुलाई चट्याङले हानेर यति बेला त्यो बाबुको अत्यन्तै दुःखदायी निधन भएको छ। उहाँको बुवा चाहिँ जम्मू कश्मीरमा हुनुहुन्छ, घर आउने कोसिस गरिराख्नु भएको छ तर आउन पाउनु भएको छैन भनेर चाहिँ उहाँको आमाले भन्नुभएको छ। हामी जहाँनिर बाबुलाई चट्याङले हानेको थियो त्यही ठाउँमा जाँदैछौँ, त्यही घटनास्थलमा जाँदैछौँ। यति बेला भर्खरै मात्रै बाबुको चप्पल चाहिँ मम्मीले हातमा लिएर आउनु भएको छ घटनास्थलबाट। एकदम खुल्ला चौर छ दर्शकबृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खुल्ला चौर छ। घर हो त्यहाँनिरको, त्यो त्यही घर हो। त्यो घरदेखि यतापट्टिको डिस्टेन्समा बाबु चाहिँ बाख्रा चराउनु भनेर आउनु भएको थियो। त्यही बेलामा चाहिँ उहाँलाई चट्याङ हानेको भन्ने कुराहरू चाहिँ जानकारी आएको छ, उहाँको मम्मीले बताइराख्नु भएको छ। हामी त्यही घटनास्थलमा जाँदैछौँ। कति बजेतिरको हानेको हो यो खास? कति बजेतिर हाने?
6:30 बजीतिर साँझ 6:30 बजी डाक्टर साहब मेरो छोराले भनिरहेको थियो हिजो साँझ नै, अस्ति साँझ, आज तिन दिन भएको, 3 रात भएको सर।
6:30 बजे साँझको। ए, हिजो साँझ? अस्ति साँझ। हजुर, आज 3 दिन भएको।
आज
ए
मेरो छोरा उहाँ आयुषमा राखेको छ सर।
मेरो त त्यो हो
हजुर, साँझ 6 बजेतिर।
6:30 बजीतिर हो।
कस्तो नराम्रो तरिकाले हान्दो रहेछ। पहिला पनि एउटा।
यसरी चप्पल थियो, यसरी चप्पल थियो सर, यताबाट हानेछ।
हजुर
मेरो छोरा यतामुखी बसेको थियो, दुईजना यहाँ उतामुखी, अनि पछाडिबाट हाने रहेछ सर।
हजुर।
यहाँनिर यसरी गर्छ,
यो यसरी चर्केको, यो माटोको यसरी चर्केको पनि ए
हजुर माटैसँगै लगेको। अनि त्यही राति सर कसरी पानी आएको अनि पखालिदिएछ यो।
पखालिदियो। यहाँ कस्तो थियो त्यो बेलामा चाहिँ?
हजुर त्यो बेलामा केही थिएन, यस्तै पुरै सम्मै थियो, यस्तै थियो।
यो चर्केको मात्रै डो थियो।
हजुर चर्केको मात्रै देख्यो नि।
हजुर।
मैले आफ्नो बाबुलाई यहाँबाट टिपेर यस्तो लगेँ डुगुरे कटारेर।
बाबु यतै?
हजुर बाबु यतै एउटा मान्छे उतातिर थियो, बाबु
हजुर।
मेरो छोरा यता थियो, एउटा यता झरेको थियो।
यतातिर लोटेको थियो, यस्तरी लोटेको थियो सर मेरो बाबु। पुरा यहाँ पुरै जलेको थियो कपडा सबै अलिअलि यहाँ थियो, बाई यी बौला मात्रै थियो अलिअलि सर।
हजुर।
चप्पल अघि नै भर्खर मैले टिपेर लगेको चप्पल।
तपाईँले अघि आएर लिएर जानु
हजुर लगेको थिएन मैले, अघि नै भर्खर लगेको मेरो बाबु चप्पल।
भर्खर लैजानु भयो।
हजुर भर्खर लगेको,
तपाईँ आउँदाखेरि बाबुहरू लडिरहेको थिए?
लडेको थिएन, यस्तरी पल्टे थियो सर मेरो बाबु।
यतापट्टि पल्टिरहेको।
हजुर यस्तरी पल्टे थियो सर पुरै सर। यहाँ पुरै कपाल जलेछ सर, यहाँ पुरा मास, यहाँ छाला पुरै जलेछ, पुरै सेतो भएको छ सर।
हजुर हजुर
यहाँनिर पनि डुलो परेछ, कसरी हान्यो अब यता पनि छ, यहाँनिर पनि यत्रो घाउ थियो, यसरी छामिदिएखेरि त खुन त देखेन।
हजुर।
अनि अस्पतालमा लगेर डाक्टरले यसरी चेक गर्दाखेरि बिस्तारोमा चाहिँ यति यति खुन झऱ्यो मेरो बाबु टाउकोबाट। अनि मैले त बेहोस भएँ, म त रुँदा रुँदा म बेहोस भएँ कि डाक्टर साहब मेरो बाबुलाई बचाऊ भन्दाखेरि डाक्टर साहब भन्नुभयो बाबु त छैन आज, तिम्रो बाबु छैन भनेर डाक्टर साहब। मेरो बाबु गएको सर, म के गर्ने सर, मेरो बाबु गएको।
नरुनु रे, नरुनु।
एउटा मात्रै मेरो बाबु थियो, छोरी पनि त्यही, छोरा पनि त्यही थियो सर, गएको मेरो बाबु मलाई छोडेर।
हजुर।
उहाँ कसरी लड्केर उहाँ कसरी उहाँ फालिदिएछ सर मेरो बाबुलाई त।
हजुर। लुगाहरू पुरै जलेको थियो?
हाल्नु पुरै जलेको थियो सर।
हजुर।
अनि नेपाली टोलमा लग्दाखेरि यो जलेको कपडा लगाएनन् अनि च्यातेर फालिदिएको।
हजुर। हजुर।
अनि एउटा बर्खीमा दुईवटा बर्खी दिएको बर्खी, अनि त्यसैमा लगेर भागो।
हजुर। पुरै आगोले पोलेको जस्तै गरी पोलेको?
हजुर, अनि पुरै आगोमा पोलेछ यहाँदेखि यहाँसम्म सर।
कहाँ फाल्नुभयो त्यो लुगा चाहिँ? उतै छोडिदिनु भयो?
लुगा चाहिँ खै कता फाले, कहाँनिर छ
खोलामा फाल्यो? ए, कहाँनिर खोला?
देखिन्छ दिदी लुगा?
देखिन्छ?
आफ्नै ठुलो बाउले फाल्नुभयो।
ए, भनेपछि यहाँनिर तिनजना बस्नु भएको थियो, उहाँहरू तिनजना बसेको बेलामा हान्यो।
हजुर हजुर हजुर।
ए, हजुर।
तिनजना बसेको बेलामा एकजना त भागिहालेछन्, दुईजना, एकजना उहाँ पल्टे, एकजना डुग्रै भागे, अनि मेरो छोरा त चाहिँ यहाँ पल्टेको सर।
ए, हजुर। ए, सबभन्दा सानो चाहिँ तपाईँकै छोरा हुनुहुन्थ्यो यहाँ बसेको भरिमा?
हजुर, सबभन्दा सानो मेरो छोरा। हजुर, बसेको
ए, कति थाहा पाउनुभयो हजुरहरूले? थाहा पाउनुभयो चट्याङ परेपछि थाहा पाउनुभयो कि नै?
चट्याङ पारेको थाहा भयो सर।
हजुर।
अनि त्यो पल्टेको केटा चाहिँ भाउजू भाउजू यसरी भनेर म के भइगयो, मेरो छोराको नाम अभिषेक छ सर। अभिषेक बाबु बाबु भन्दाखेरि म कराउन थालेँ। अनि त्यो केटा भाउजू भाउजू भनिरहेछ, यसरी बोलाइरहेछ। अनि मैले उहाँबाट डुगुर्दै आएको, अनि त्यो केटालाई भाउजू भन् त्यो ठुलो केटाले उठाउन थालेँ त म आफ्नो बाबुलाई देखिहालेँ सर, यहाँ पल्टेको देखिहालेँ एकदम, यहाँ पुरै जलेको सर। यसरी उठाएको मैले आफ्नो बाबुलाई उहाँ लगेको, बचाऊ बचाऊ मेरो बाबुलाई बचाऊ। अनि त्यहाँबाट लगेको के मारसार दुसो पानी हालिदिएको मेरो बाबुलाई।
बाख्रा लगेको हो।
तपाईँको बाबु पनि चट्याङबाट बच्नुभयो होइन?
हजुर।
त्यो दिन सँगै हुनुहुन्थ्यो?
सँगै तिनवटा यहीँनिर रहेछन्।
हजुर।
अनि एकजना यतातिर पिसाब फेर्न गएको रहेछ, उतै ढलिहाल्यो। अनि मेरो बाबु चाहिँ यतैपट्टि रहेछ, ऊ पनि ढलिहालेछ। अनि फेरि उसलाई बोकेर चाहिँ अर्को चाहिनेलाई बोकेर फेरि मेरो बाबुले त्यहाँ घर पुऱ्याएको छ उसलाई।
कसैलाई अरू घाइते भएकोहरूलाई के छ अवस्था? उहाँहरूलाई चोट लाग्छ?
अहिले त मेरो बाबुलाई त अहिले ठिकै छ भनौँ,
हजुर।
बाबुलाई त छैन, उसलाई घाइते
उस्तो लागेन। यो खुट्टामा लागेको थियो भन्थ्यो, धौधौका खुट्टा मिनी मिनेर अनि त्यहाँबाट ठिक भयो। अनि त्यहाँबाट फेरि उठेर अर्कोलाई बोकेर लगेर भन्दै थियो।
अर्को पनि अझ त घाइते नै छ भनेर उठ्न बस्न सक्दैन।
अझै घाइते नै छ भन्छ अर्को त।
अर्को चाहिँ कहाँ छ?
ऊ पारी हो गोली
ऊ पारी गाउँमा छ, गोली हो, गोलीको छोरा।
पारी गाउँमा घर लग्नु भएको छ?
घर लगेको छ, यहीँ छ, यहाँ बाउको घरमा छ।
नै यहीँ छ, यहीँ छ, बाउको घर छ। हिँड्नै सक्दैन भनेर बाउको घर
ए, हिँड्नै सक्नुहुन्न?
यति अलिअलि बाल
अलिअलि टाङटुङ त गर्छ
हजुर।
फुट्ला सब जल्यो,
तर सक्दैन।
ए, उहाँ उसको पनि शरीरमा जल्या छ?
अलिअलि
यो पुरै यहाँ जल्या छ, हाम्रो यहाँ
हजुर।
अलिअलि जल्यो,
उतिनिर स्कुलनिर घर छ, उतिनिर
हाम्रो यो पुरै भुँडी दुख्छ। अनि
पिसवा त्यति पारेको छ सर।
तपाईँहरूले थाहा पाउनुभयो त चट्याङ पर्दाखेरि केही आवाज गर्यो, केही कुराहरू सुन्नुभयो?
यस्तो भयो नि पहिला, यस्तो भयो, हामी सबै ग्वाला थियौँ, बाख्रा पनि थियो सब हिँड।
यहीँ बसेका थियौँ पहिला।
सबै हुनुहुँदो रहेछ यहाँहरू।
त्यो बाबु थिएन पहिला, पहिला बाबु आएको थिएन, हामी यहाँ छुन्नेसम्म क्या।
हामी गएपछि तिनीहरू यहाँ सरेछन्।
बाबुलाई मैले चिने पनि छैन, यहाँको छोरालाई, सानो सानो होला नि बच्चा, हामीले देखेनौँ। अनि कालो निलो भयो सगर।
तपाईँहरू पनि बाख्रा चराउँदै हुनुहुन्थ्यो त्यहाँ?
हिँड्नु त्यहाँ यति यति एरियाभरिमा त्यहाँ यिनी बाख्रा यिनी सब हिँड्थ्यो।
यहीँ हुन्थ्यौँ
आज त छैन, अलिक बुना बुना लगाएको छन्।
हामी, अलिकति अगाडि लगेर बच्यौँ न र सँगै हुने थियौँ, सबै मर्ने थियौँ।
हामी त्यहाँ हामीले यस्तो गरी लग्ने बेला यहाँ भान्जाका यिनी भान्जा हुन् हामीलाई, त्यहाँका छोराको त्यहाँदेखि चराउँथ्यौँ। अहिले म मोबाइल थियो, अनि यो मोबाइल कसको हो बाबु, यहाँले यो मोबाइल कसको हो भनेर यहाँले टिप्नु भयो। मेरो बहिनी जेब छैन, त्यति बसाल्यौँ। यस्ता राँगा भैँसा छन्, बाख्रा छन्, फोर्दैनन्, अनि किन फाल्यो भन्यो भने हामी थोरै अगाडि बाख्रा लैन, बाख्रा लैन हामीले घरभित्र बाख्राका गलामा बाँधेर यस्तैमा ढोका निस्किने बित्तिकै चराङ चुरुङ गऱ्यो। चराङ चुरुङ गर्ने बेला हामी धराम धुम डरायौँ, कहाँ पऱ्यो कता पऱ्यो भन्ने भयो।
हजुर।
हजुर, पहिला त्यो भयो, अर्को फेरि चराङ चुरुङ गर्न पड्किने बेला जाने तिर्चा खोर गरेर हामी अब त्यहाँबाट यता आउनेलाई यहाँले उठाउने उता लगाउनु भयो, त्यहाँ पर लगाउने बेला त्यो बाबुलाई फेरि शरीर सब जल्याएको। अनि अर्को त्यो घाइते उता ढल्या, त्यसलाई नि बोकिन ल्याएको थियो उता, त्यो पनि आया गर्थ्यो जुत्ता सुत्ता।
तपाईँहरूले त्यो कराएको स्वर आवाज आएको चाहिँ सुन्नुभयो चट्याङ पर्दाखेरिको?
आवाज त आएको, आवाज त
आवाज
आवाज त आयो सर, पहिला त आवाज आएन, पुरा भाला जस्तै आयो, यसरी भाला हुन्छ नि ठुलो भाला, यसरी
आयो सुन्यौँ तर यस्तो मान्छे घटना पऱ्यो भन्ने थाहा।
हजुर।
मार्ने भाला यस्तै जस्तो आयो। अनि त्यति बेला मेरो बाबुले हानिसकेको थियो।
पहिला आउँदा
यो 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 चट्याङले चिरेको?
त्यसरी चिरेको हो यो, त्यसरी चिरेको हो
यो चट्याङले चिरेको यो।
ए, यस्तो चिर्दो रहेछ नि।
यो सब त्यसरी।
अझ कम चिरे अझ चिर्सकिन्छ।
बाबुलाई यता पल्टायो, यति
ए,
बाबुलाई हेरेर
चिरेको, यति
पहिलाभरि हामी ग्वालाभरि हेर्दै थियौँ, सबै हामी ग्वालाभरि बसेका थियौँ क्या पहिला।
पनि मेरो बाबुलाई हस्पिटलदेखि छोडेर आउने बेला अनि खुबै पानी पर्यो, अनि पखालिदियो, अनि पखालिदिएछ पानी।
अहिले पखाल्यो, तर यहाँनिर यसरी चिरेको रहेछ चट्याङ।
हजुर, पुरा चिरेको थियो सर, यहाँसम्म
यो चिरेको हो सबै ठाउँ।
पहिला त हामी ग्वालाभरि हेर्दै थियौँ।
चिरेको, त्यही पानीले पखालेर माटो यहाँ पुरिदिएछ अहिले।
उसै बेला पानी भयो नि सधैँ, त्यही बेला
हजुर, त्यही बेला पुरिहाल्यो।